एउटा छोरो यस्तो आमा मर्दा आत्महत्या गर्ने, एउटा छोरो यस्तो करोडौँको घर बनाउँदाखेरि लात हानेर लखट्ने भनेर त्यो आइरहेछ होइन।
हो, यस्तै भएको अहिले देखिन्छ, त्यही देखिया हो।
होइन, यो चिजलाई फेरि पोखरा घटनालाई होइन यसमा जोडेर त्यसलाई हल्का नबनाउनु। ल भान्सा बाबु, आमाको हेरविचार गर्नुहोस्, घरमा एक फ्ल्याट दिनु होला। समाजसेवा गर्न हिँड्ने मान्छे होइन, आफ्नै घरको आमालाई लत्याउने मान्छेले समाजसेवाको नाटक गर्ने त्यो त गलत भयो नि त। त्यसमा पनि जोड्न चाहन्छु, अन्त्यमा नभन्नु न, के कुरा पुर्दैछ।
अन्तिममा दर्शकलाई ल भन्नु ल, आमा र छोरालाई के भन्नुहुन्छ? आमा र छोरालाई
आमा र छोरालाई यस्तै लाइभ आइरहनु भन्छु, हाम्रो पनि टाइम पास भइरहेछ, तपाईँहरू पनि भाइरल भइरहनु भएको छ, के भन्नु अब? ए भान्जा, ल ओके भान्जा अलिक ध्यान देऊ, दुनियाँले तारिफ गरिरहेको थियो भान्जालाई, तर अहिले यो केसले गर्दाखेरि धेरै गाली खाइरहेछौ। ए आयुष भान्जा, किनभने यस्तो चिजमा सम्हालिनुपर्छ।
आयुष भान्जा, आयुष भान्जा,
तर अब आमा छोरो मिलेर भाइरल बन्न आएका हुन् भन्ने मेरो भन्नु केही पनि छैन। आयुष सिंह ठकुरीले चाहिँ कता कता मैले भिडियोहरूमा होइन समाजसेवा गराइदिएको थिएँ कि,
गरिरहनु भएको छ उहाँले
त्यसको औचित्य अहिले छ त?
गरिरहनु भएको छैन होइन, कहिलेकाहीँ गराइदिएको थिएँ त्यो। तर उसले आफ्नै पैसाले गर्यो कि जयकिशन बस्नेतले जस्तो दुनियाँसँग चन्दा उठाएर गर्यो, त्यो चाहिँ मलाई थाहा छैन है। नानु सिंह ठकुरीले उसले छोरोलाई धेरै राम्रो केयर गरेर राखेको थियो भन्ने कुरो धेरै चिजबाट प्रमाणित हुन्छ। जस्तै एक अहिले मैले भने बुढा नीलकण्ठ जस्तो स्कुलमा उसलाई पढाइरहेको थियो, त्यो पनि ऊ के भन्छ त्यो फ्रीमा पढाउनेलाई के भन्छ त्यसलाई, छात्रवृत्ति होइन रहेछ, फेरि पैसै तिरेर पढाएर रहेछ नि त, स्कलरसिपमा होइन रहेछ।
छात्रवृत्ति।
9 क्लास पढ्दाखेरि छोरोले बाइक डिमान्ड गर्यो, बुलेट बाइक किनिदियो। चाहे त्यो नानु सिंह ठकुरीले होइन जतिसुकै गल्ती गरे भए पनि, जेसुकै गरे भए पनि होइन, आयुष सिंह ठकुरीलाई यत्रो लक्का जवान त बनाएकै हो नि त। उसले हेला गरेर पाल्यो अथवा उसलाई हेपेर पाल्यो अथवा अरू केटाहरूसँग लाएर उसलाई मतलब गरेन भनेर म चाहिँ मान्दिनँ। हजारौँ अनाथ बालबालिकालाई हेरिरहेको छु, वृद्ध वृद्धाहरूलाई हेरिरहेको छु, अपाङ्ग दाजुभाइ दिदीबहिनीलाई हेरिरहेको छु भने एकजना आमा पाल्न नसक्ने मान्छे म होइन क्या।
होइन, आयुषले नहेरे भने नानु सिंह ठकुरीलाई तपाईँ पाल्नुहुन्छ, रेडी तपाईँ?
होइन, बहिनी भन्नु न,
हाँसी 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 एकदमै त्यो मनदेखि स्वागत गरेर पार्टी एउटा गफाडी पार्टी नै लागेको थियो होइन भने मेरो अगाडि आएर होइन भन्नुहोस्, मैले होइन त्यसको स्क्रिनसटदेखि लिएर हरेक चिज मैले अहिलेसम्म सुरक्षित राखिरहेको छु।
बहिनी बनाएर।
त्यस्तो थाहा पाइन्छ क्या, हरेक चिजमा एकदम ध्यान दिएर हेर्दै जाने हो भने त्यसमै अभ्यस्त भयो हुँदै जाने हो भने होइन मान्छेले सक्छ क्या। पहिला पहिला नेपालीहरू भनेको होइन वीर गोर्खाली खुकुरी नचाहेर होइन संसारमा चिनेको मान्छे हौँ हामी, हाम्रो पिता पुर्खाहरू। तर आजकलका मान्छेहरू होइन खुकुरी नचाहेर होइन कमेन्टमा रका बान रका बान मा मु भनेर फेक आइडी बनाएर होइन दुनियाँलाई गाली गरेर, किनभने मैले धेरै इन्टरभ्यू बनाएको छु, मेरो घर छेउको एकजना केटी टिकटकको भाइरल केटीलाई होइन कमेन्ट गरी गरी मार्दै हो नि त, आत्महत्या गरे हो नि त। हामी त यस्तो घरको कुरा ल्याउँदैनौँ के, तिमीले ल्याउँछौ र? तिम्रो घरमा कहिलेकाहीँ झगडा परायो हुनसक्छ, उसको परायो हुनसक्छ, मेरो परायो हुनसक्छ होइन।
तपाईँले मेरो बोली बन्द गर्नुभयो त।
ऊ पनि अहिले हाँसिरहेको छ, उसको पनि केही न केही त हुन्छ नि घरमा, हुँदैन भाइ, धेरै हुन्छ है।
ए उहाँको धेरै।
उसलाई हेरेर नै मान्दैन, हेर्दै ज्याङ्गो छैन, खाइलाग्दो छैन, हाइट साइड डम्म छ, जिउ सिउ डम्म छ। त्यही आमाले हुर्काएर त एलिजे जमालीले अहिले अँगालोभरिको लोनी पाउँदैछ त, त्यसको क्रेडिट उसको आमालाई जाँदैन।
उहाँको आमाको दुर्घटनामा निधन भयो होइन, तत्पश्चात भाइले आत्महत्या गर्नुभयो।
यो बारेमा नि एकदम भाइरल छ,
त्यसलाई जोडेर चाहिँ टिकटकमा यति बेला एकदमै त्यो सिम्प्याथी क्रिएट भइरहेछ नि होइन?
भाइरल छ, फेसबुकतिर पनि छ। एउटा छोरो यस्तो आमा मर्दा आत्महत्या गर्ने, एउटा छोरो यस्तो करोडौँको घर बनाउँदाखेरि लात हानेर लखट्ने भनेर त्यो आइरहेछ होइन।
हो, यस्तै भएको अहिले देखिन्छ, त्यही देखिया हो।
होइन, यो चिजलाई फेरि पोखरा घटनालाई होइन यसमा जोडेर त्यसलाई हल्का नबनाऊ, किनभने होइन गिबिना मगरको भाइले आत्महत्या गरे हो होइन, त्यो इन्भेस्टिगेसन भइरहेछ, अनुसन्धान भइरहेछ। किनभने होइन आमा मरेकै भरमा उसले आत्महत्या गर्यो भनेर म चाहिँ मान्दिनँ, त्यहाँ के रहस्य हुनसक्छ त्यो, किनभने हाम्रो नेपाल प्रहरी सक्षम छ, उहाँहरूले पत्ता लगाउला, त्यो कुरो पछि आउला। तर होइन त्यो चिजलाई यो चिजमा जोड्नु ठिक लाग्दैन मलाई। यसमा त सिधा सिधा के हो भने होइन, चाहे त्यो नानु सिंह ठकुरीले होइन जतिसुकै गल्ती गरे भए पनि, जेसुकै गरे भए पनि होइन, आयुष सिंह ठकुरीलाई यत्रो लक्का जवान त बनाएकै हो नि त। उसले हेला गरेर पाल्यो अथवा उसलाई हेपेर पाल्यो अथवा अरू केटाहरूसँग लाएर उसलाई मतलब गरेन भनेर म चाहिँ मान्दिनँ। उसलाई हेरेर नै मान्दिनँ, हेर्दै ज्याङ्गो छैन, खाइलाग्दो छैन, हाइट साइड डम्म छ, जिउ सिउ डम्म छ। त्यही आमाले हुर्काएर त एलिजे जमालीले अहिले अँगालोभरिको लोनी पाउँदैछ त, त्यसको क्रेडिट उसको आमालाई जाँदैन। यदि
ह्यान्डसम बनाइदिनु भएको छ होइन, ह्यान्डसम बनाइदिनु भएको छ,
ह्यान्डसम बनाइदिनु भएको छ, एउटा कुनै पनि केटा ह्यान्डसम हुन, कुनै पनि केटी छोरी मान्छे ब्युटी हुनलाई होइन त्यहाँ बाबुआमाको पनि हात हुन्छ क्या, त्यो मान्छेले त्यहाँ हेर्दैन। किनभने उसले बिचमा घर छोडेर गएको कुरा पनि गरेको छ आयुष सिंह ठकुरीले होइन, घर किन छोड्यो त उसको कुरा हो। आजकल केटाहरू यतिकै होइन ट्याप तान्नको लागि घर छोडेर हिँडिदिन्छन्, किन घर छोडेर हिँड्यो त अब त्यसमा म जान्न। तर नानु सिंह ठकुरीले उसले छोरोलाई धेरै राम्रो केयर गरेर राखेको थियो भन्ने कुरो धेरै चिजबाट प्रमाणित हुन्छ। जस्तै एक अहिले मैले भने बुढा नीलकण्ठ जस्तो स्कुलमा उसलाई पढाइरहेको थियो, त्यो पनि ऊ के भन्छ त्यो फ्रीमा पढाउनेलाई के भन्छ त्यसलाई, छात्रवृत्ति होइन रहेछ, फेरि पैसै तिरेर पढाएको रहेछ नि त, स्कलरसिपमा होइन रहेछ।
छात्रवृत्ति
9 क्लास पढ्दाखेरि छोरोले बाइक डिमान्ड गर्यो, बुलेट बाइक किनिदियो होइन। त्यो धेरै चिज छ क्या, धेरै चिजले गर्दाखेरि होइन।
अनि 2 वर्ष अगाडि उनले आफै नै तारिफ गरेर रहेछन् मम्मीको, त्यो भिडियो पनि अहिले भाइरल भइरहेछ।
त्यही भएर त मैले अहिले भने नि ठुलो हुन्छ भनेर बुढापाकाले भन्थ्यो होइन, त्यही चिज अहिले आएर साबित भइरहेछ। फेरि हाँसे तिमी पनि त्यस्तै थियो क्या, के अरे दिने ठुलो भनेर बसेको थिएँ क्या।
जस्तो दाइ त्यो 2 वर्ष अगाडि त्यसरी तारिफ गर्ने होइन, अहिले एलिजे जमालीसँग जुन बिहे गरिसकेपछि, इङ्गेजमेन्ट गरिसकेपछि किन एकाएकी यसरी आयुष चाहिँ च्यान्ज भयो? उनको मनस्थिति कसरी च्यान्ज भयो?
यो कलियुग हो हेर है, यो कलियुगमा पहिला जस्तो होइन होइन, यो जन्ममा गरेको पापको फल अर्को जन्ममा पाउने अथवा यो जन्ममा गरेको पुण्यको फल अर्को जन्ममा पाउने छैन। यो कलियुगमा होइन, यो जन्ममा गरेको आफ्नो जुन पाप अथवा पुण्य हुन्छ होइन, त्यसको फल पनि यही जन्ममा पाइन्छ क्या। आँसुले पोल्छ, अहिले सुध्रिहाल्यो हुन्छ। किन मान्छेले होइन यसलाई हामीले यस्तो गरिरहेको छौँ उसो गरिरहेको भन्छ सोच्दैन। मलाई मेरो एउटा फिल्म केही समय महिना अगाडि एउटा फिल्म चलाएको थियो बद्री बहादुर भन्ने होइन, त्यो बद्री बहादुरलाई फ्लप बनाउन एउटा समूह यस्तोसँग लागेको थियो होइन। त्यसलाई मैले भनेको थिएँ, मैले आफूले माया चिज मलाई भगवान्ले कहिले पनि दिँदैन, तर मलाई चित्त दुखाउने मान्छेहरूले चाहिँ केही न केही सजाय पाउँछ क्या। त्यो ग्रुपको नायिका अहिले होइन, अहिले आफै रोएर भन्नु परिरहेको रहेछ क्या। म कसलाई भन्दैछु त्यो नभन्नु यो केसमा होइन। त्यो बद्री बहादुर फ्लप बनाउन एउटा केटीको कमान्डमा पुरै पुरै त्यो पुरा साइबर सेना लगाएर बद्री बहादुरलाई होइन त्यो गर्न खोजेको थियो। त्यो ग्रुपको नायिका अहिले होइन आफै होइन दुनियाँको थुथु र सुसु मुत्दिन्छ होला मुखमा कोही मान्छेले भेट्यो भने, त्यो हालतमा बस्नु परिरहेछ क्या। यो जन्मको पाप यही जन्ममै भोग्नुपर्छ क्या। र जुन हिजोको भिडियोमा मलाई होइन तैँले कुन समाजसेवा गराएछस् भनेर मोबाइल टिभीमा त्यो कुन चाहिँ एउटा समथिङ के ठकुरी भन्नेले के अरे कमेन्ट हानेको छ होइन, त्यसलाई म होइन मेरो मोबाइल टिभीको पुराना भिडियोहरू हेर्न अनुरोध गर्दछु र मेरा टिकटकहरू पनि हेर्न अनुरोध गर्दछु होइन।
ट्याग गरिदिनु पऱ्यो त्यसलाई।
मलाई त त्यो भन्छन् भने एउटा कुरो होइन, म अहिले अलिकति बन्द गरिरहेको छु समाजसेवा होइन। कारण किनभने सबले भने क्या नेपालमा चाहिँ यो खोलाहरू पनि उल्टो दिशातिर बग्छ अरे क्या नेपालमा, यहाँ सबै उल्टो हुन्छ अरे क्या, हो जस्तो पनि लाग्यो क्या। समाज सेवा दिनदुखी पीडितलाई गर्छु भनेर गयो, म त आफ्नै खल्तीबाट गर्ने हो नि, मेरो दुईवटा घर गयो, जग्गाहरू गयो होइन। तर जो समाजसेवाको नाममा चन्दाको धन्दा गर्ने हुन्छ नि, काठमाडौँमा 5वटा घर किने म आफ्नै आँखाले देखेँ क्या, त्यस्तो रहेछ क्या।
ठिक छ ल,
नेताहरू पनि जो भ्रष्टाचारी छ बढी छ उसैले जितिरहेको हुन्छ, जो अलिकति बढी गफ दिन्छ, जो बढी गफाडी छ उसकै हाई हाई भइरहेको हुन्छ, उसकै जय जयकार भइरहेको हुन्छ होइन। र त्यो चिजमा र अब यो समाजसेवाको कुरा आइहाल्यो होइन। आयुष सिंह ठकुरीले चाहिँ कता कता मैले भिडियोहरूमा होइन समाजसेवा गराएर देखाएको थिएँ कि
गरिरहनु भएको छ उहाँले।
त्यसको औचित्य अहिले छ त?
गरिरहनु भएको छैन होइन, कहिलेकाहीँ गराएर देखाएको थिएँ त्यो। तर उसले आफ्नै पैसाले गर्यो कि जयकिशन बस्नेतले जस्तो दुनियाँसँग चन्दा उठाएर गर्यो, त्यो चाहिँ मलाई थाहा छैन है।
ल ठिक छ, अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई?
यदि जुनसुकैले गरे पनि होइन समाजसेवा गर्न हिँड्ने मान्छे होइन, आफ्नै घरको आमालाई लत्याउने मान्छेले समाजसेवाको नाटक गर्ने त्यो त गलत भयो नि त। त्यसमा पनि जोड्न चाहन्छु।
अन्त्यमा दर्शकलाई ल भन्नु ल, आमा र छोरालाई के भन्नुहुन्छ?
अन्त्यमा नभन्नु न के कुरा पुर्दैछ यहाँ।
आमा र छोरालाई
आमा र छोरालाई यस्तै लाइभ आइरहनु भन्छु, हाम्रो पनि टाइम पास भइरहेछ, तपाईँहरू पनि भाइरल भइरहनु भएको छ, के भन्नु अब हामी त यस्तो घरको कुरा ल्याउँदैनौँ के, तिमीले ल्याउँछौ र? तिम्रो घरमा कहिलेकाहीँ झगडा परायो हुनसक्छ, उसको परायो हुनसक्छ, मेरो परायो हुनसक्छ होइन।
तपाईँले त मेरो बोली बन्द गर्नुभयो त।
ऊ पनि अहिले हाँसिरहेछ, उसको पनि केही न केही त हुन्छ नि घरमा, हुँदैन भाइ, धेरै हुन्छ है
ए उहाँको धेरै
उहाँको त 4-5वटा छ।
यस्तो लफडाहरू। तर लाइभमा आएर मलाई मेरो आमाले यस्तो गर्यो, मेरो बाउले यस्तो गर्यो, मेरो स्वास्नीले यस्तो गर्यो, मेरो छोरीले यस्तो गर्यो, मेरो छोरोले यस्तो गर्यो भनेर कोही मान्छे आउला जस्तो लाग्दैन क्या। अब त होइन यस्तै भइरहने हो भने, यो भाइरलकै खेल भइरहने हो भने होइन, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु होइन, लाइभ हनिमुनहरू पनि मनाइन्छ होइन।
बच्चा जन्मेको नि लाइभ देखाइदिन्छ यहाँ। हनीमुन त मनाइसक्यो टिकटकमा। त्यो केटा पनि केटी पनि म राम्ररी चिन्ने मान्छे, मेरै फ्रेन्डहरू हुन् होइन। मैले पछि सोधेँ पनि उनीहरूलाई फोन गरेर होइन, के गरेको थियो यार, के गरेर के गरेर पढ्ने त्यो टुङ्गाइदियो, के गरे भन्दाखेरि होइन दाइ यतिको नगरी भाइरलै हुँदैन रहेछ।
जय सर, एक दुईवटा प्रश्न म गरौँ यहाँलाई।
ल हुन पनि अब कस्तो जमाना आयो क्या, हामी हेर्ने दर्शकहरू पनि त्यस्तै छौँ नि त। त्यही भएर अँ भन
जय सर, जस्तो आयुषसिंह ठकुरी तपाईँभन्दा पनि पछि आउनुभएको टिकटकमा होइन, उहाँले घर त्यस्तो आलिसान बनाउनु भयो, तपाईँ चाहिँ कहिले बनाउँदै हुनुहुन्छ अब?
बना मैले सकिनँ, मैले पहिला पनि कमा हो टिकटक लाइभ आएर होइन, अलिकति बुद्धि पुगेन, मैले चाहिँ समाज सेवातिर लगाइदिएँ। मैले घर बनाउने भन्दा नि दुई चारवटा अनाथ आश्रम चाहिँ बनाइदिएँ होइन। त्यही भएर म अलिकति अहिले पस्ताउमा छु।
त्यो तपाईँले हिजो कि अस्ति पनि भन्नुभएको रहेछ, तर त्यहाँ कमेन्टहरू देखिरहेको थिएँ, तर जय सरले कहाँ चाहिँ बनाउनु भयो देखिएन नि भन्ने कुराहरू आयो नि त कमेन्टमा क्या।
त्यही त अहिले भन्दैछु, त्यही त भन्दैछु त मैले। मोबाइल टिभीमा भिडियो छ, गएर हेर्नु पऱ्यो नि त त्यहाँ गएर, फिल्मी बसमा नि होला।
फिल्म बज नेपालमा पनि छ 4-5 वटा।
त्यो यस्तो कमेन्ट गर्ने चाहिँ मैले होइन धेरै इन्टरभ्यूमा भनेको छु होइन, त्यस्तो कमेन्ट गर्ने कस्तो कस्तो मान्छे थाहा छ सुरज, मैले तिनीहरूलाई मिश्रित बिउ भन्ने गरेको छु क्या, मिश्रित बिउ क्या भने मतलब एक बाउको सन्तानहरू तिनीहरू, चाहे छोरा होस् चाहे छोरी होस्।
होइन, त्यस्तो शब्द प्रयोग नगर्नु।
होइन म गर्छु, उनीहरूले गर्नुहुन्छ म गर्नु हुँदैन। उनीहरूले रकाबान राकाबान मामु भनेर कमेन्ट लेखिरहेको हुन्छ नि, विरोध गर्नुपर्छ।
राम्रो हुनुहुन्छ भने होला नि त।
आफूलाई मन नपरेको कुरामा बोल्न पाइन्छ होइन। यी म नि बोलिरहेको छु त यत्रो मिडियाको अगाडि, तर अनुहार देखाएर होइन बकाइदा बोलिरहेको छु त, चस्मा लगायो भने अनुहार त आइरहेछ नि त होइन।
चस्मा लाउनु भएको छ नि तपाईँले, खोइ आँखा देखाउनु न।
तर त्यो फेक आइडी बनाएर होइन दुनियाँलाई गाली गरेर, किनभने मैले धेरै इन्टरभ्यू बनाएको छु, मेरो घर छेउको एकजना केटी टिकटकको भाइरल केटीलाई होइन कमेन्ट गरी गरी मार्दै हो नि त, आत्महत्या गरे हो नि त। पहिला पहिला नेपालीहरू भनेको होइन वीर गोर्खाली खुकुरी नचाहेर होइन संसारमा चिनेको मान्छे हौँ हामी, हाम्रो पिता पुर्खाहरू। तर आजकलका मान्छेहरू होइन खुकुरी नचाहेर होइन कमेन्टमा रका बान राका बान मामु भनेर ऊ गरे मान्छे हो।
हस् जय सर, समय र संवादको लागि धन्यवाद।
अझ नभन यसमा होइन, यसमा अलिकति क्लियरिफाई दिइहालौँ होइन। त्यस्तो भन्ने मान्छे मैले आफैले भने मोबाइल टिभी पनि एउटा कमेन्ट आइरहेको छ होइन, उहाँलाई म भन्न चाहन्छु होइन, मोबाइल टिभीमा त्यहाँ सयौँ हजारौँ भिडियोहरू छ, टिकटकमा पनि छ, ऊ हाम्रो मनिषको फिल्मी बज नेपालमा नि छ होइन, त्यहाँ गएर हेर्नु होला।
फिल्म बज नेपालमा छ
बिचमा आएर होइन यहाँ त्यो कमेन्ट गर्ने हुन्छ नि, त्यो सबै होइन को कहाँबाट कमेन्ट आएको त्यो पनि मलाई थाहा हुन्छ क्या। जस्तै
ए भनेपछि तपाईँले सबै कुरो थाहा पाउनु भएको छ त्यो विषयमा।
म किन सामयिक सञ्जालमा यति अभ्यस्त छु कि होइन,
तपाईँ एरिया तोक्न सक्नुहुन्छ? काठमाडौँ भन्नु अथवा बानेश्वर एरिया त्यस्तो पनि तोक्न सक्नुहुन्छ?
त्यस्तो होइन, तर कुन समूहबाट आयो मलाई थाहा हुन्छ।
ए
जस्तै मैले बद्रीबहादुर भने नि त, अहिले भन्दैछु नि त, बद्रीबहादुरमा एउटा सिँगै पार्टी, एउटा गफाडी पार्टी नै लगाएको थियो होइन भने मेरो अगाडि आएर होइन भन्नुहोस्, मैले होइन त्यसको स्क्रिनसटदेखि लिएर हरेक चिज मैले अहिलेसम्म सुरक्षित राखिरहेको छु। त्यस्तो थाहा पाइन्छ क्या, हरेक चिजमा एकदम ध्यान दिएर हेर्दै जाने हो भने त्यसमै अभ्यस्त भयो हुँदै जाने हो भने होइन मान्छेले सक्छ क्या। जस्तै आँखा नदेखिने मान्छे जुन नेत्रहीन मान्छेहरू हुन्छ नि, उनीहरू त्यो लौरोको भरमा उनीहरू कहाँ जाने भने आफूलाई थाहा हुन्छ, किनभने उनीहरू अभ्यस्त भइसकेका हुन्छन् क्या। सामूहिक सञ्जालमा म पनि अभ्यस्त छु। यहाँ नेपालमा चाहिँ एउटा अन्त्यमा के भन्न चाहन्छु भने होइन, नेपाल अलिकति उल्टो हुने रहेछ। यहाँ जो सबभन्दा बढी भ्रष्टाचारी हुन्छ उसैले भोट पाउने, जो अलिक बढी गफ हान्छ ए यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर होइन उसैले भोट पाउने, जो अलिकति दुनियाँ भरमा बसेका नेपालीहरूसँग होइन चन्दाको धन्दा गरेर पैसा उठाएर त्यो नेताहरू काठमाडौँ आउँदाखेरि भुके चप्पल लाएर आयो भने जस्तै त्यस्ता अभियन्ता समाजसेवीहरू मैले पनि चिन्छु क्या। साँच्चीकै भुके चप्पल लाएर आएको थिएँ, अहिले पाँच पाँचवटा घर ए पुरा डन्डन करोडौँ गाडी चढेर हिँड्छ,
सेक्रेटरी शुद्ध।
तर उनीहरूले पैसा पाउँछ क्या सेक्युरिटी शुद्ध। यहाँ अलिकति होइन थाल ठटाएर होइन डुङ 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 हल्लाइदियो भने ओहो यो त होइन माता, यो त हो झाँक्री भन्दै उनीहरू समेत करोडपति बन्छन्। यो देश यस्तो हो क्या। अनि जस्तो जस्तो
यानि बोल्नेको पिठो बिक्छ, नबोल्नेको के पनि बिक्दैन।
जस्तो जस्तो देश उस्तै उस्तै भेष भन्थ्यो, यो पनि बुढापाकाले भन्थ्यो होइन। अनि त्यही भएर अचेल अलिकति सम्हालेर बोल्नु जस्तो लाग्छ होइन, तर बोल्नु नबोल्नु बोलेपछि फेरि गाली खाने भयो, त्यही हो।
हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस् धन्यवाद, नमस्ते। अन्त्यमा म के भन्न चाहन्छु भने आयुष सिंह ठकुरीलाई, हेर भाइ त्यो पैसा भने हातको मैलो हो, आउँछ जान्छ, तेरो आफ्ना पैसा हामीले पनि धेरै कमायो, धेरै उडा पनि हो होइन, त्यत्रो बिल्डिङ बनाएको छस् भने होइन एउटा आमालाई एउटा फ्ल्याट they भाइ, मैले हिजोदेखि भनिरहेको छु फ्ल्याट रेस्पेक्ट गर, फ्ल्याट दिन सक्दिनस् भने एउटा कोठा दे, एउटा किचन they होइन, त्यो पनि सक्दिनस् भने वृद्धाश्रम पठाइदिएपछि अब के भन्नु त।
रेस्पेक्ट गर।
अब वृद्धाश्रममा त म आफै पनि पुगिरहेको हुन्छु होइन, त्यहाँ आएर म आफै सहयोग गरौँला होइन। र
होइन, भर्खर तरुनी हुनुहुन्छ कहाँ वृद्धाश्रम पठाउनु?
उसको हिसाबमा त त्यही त हो त, मैले पनि भनिरहेको छु, उहाँ त भर्खरै हुनुहुन्छ, उहाँको यदि कोहीसँग लभ पर्छ, उहाँले कसैलाई सहारा मान्नुहुन्छ भने नि मान्न दिनुपर्छ भनेर मेरो भनाइ हो क्या,
बिहे गर्न पनि दिनुपर्छ।
दिनुपर्छ। ऊ आफै
तपाईँले त अघि बहिनी भन्नुभयो नि उहाँलाई, तपाईँभन्दा कान्छी हुनुहुन्छ?
कान्छी नै जस्तो लाग्छ मलाई फेस हेर्दाखेरि।
यो अर्थले त बहिनी नै तपाईँले लगाइसकेपछि आयुषसिंह ठकुरी तपाईँको भान्जा बाबु भन्नुभयो नि
मेरो छोरो सरको मान्छे हो, मेरो छोरोभन्दा 1-2 वर्ष जेठो त रहेछ होइन, छोरीभन्दा कान्छो
होइन? उहाँको मम्मीले तपाईँले अघि भन्नुभयो नि बहिनी भन्नुभयो, यो अर्थले त भान्जा बाबु नै पर्नुभयो नि
उसले ल तेरै बहिनी रहेछ भनेर आयुष सिंह ठकुरीले भने म आफै पाल्दिनँ नि सक्छु, म जसको आमा पनि आमै हो होइन। म सयौँ हजारौँ अनाथ बालबालिकालाई हेरिरहेको छु, वृद्ध वृद्धाहरूलाई हेरिरहेको छु, अपाङ्ग दाजुभाइ दिदीबहिनीलाई हेरिरहेको छु भने एकजना आमा पाल्न नसक्ने मान्छे म होइन क्या।
होइन, आयुषले नहेरे भने नानु सिंह ठकुरीलाई तपाईँ पाल्नुहुन्छ, रेडी तपाईँ?
होइन? बहिनी भन्नु न,
हाँसी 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 एकदमै त्यो मनदेखि स्वागत गरेर, आयुषको आमा मात्रै होइन, जो कसैको आमा, फेरि सबैलाई त सकिँदैन होइन।
बहिनी बनाएर ल एकचोटि भान्जा जैसा अब बहिनी मानिसकेपछि भान्जा बाबु भनिदिनुहोस् न त एकचोटि अन्तिममा जाने।
ए भान्जा ल ओके भान्जा अलिक ध्यान देऊ, दुनियाँले तारिफ गरिरहेको थियो भान्जालाई, तर अहिले यो केसले गर्दाखेरि धेरै गाली खाइरहेछौ। त्यही आयुष भान्जा, किनभने यस्तो चिजमा सम्हालिनुपर्छ।
आयुष भान्जा, आयुष भान्जा।
र तर अब आमा छोरो मिलेर भाइरल बन्न आएका हुन् भन्ने मेरो भन्नु केही पनि छैन। यस्तो नि नेपालमा हुनसक्छ है फेरि।
हस्, समय समाप्तले धन्यवाद जय सर।
यस्तो भयो भने चाहिँ होइन, मलाई जहाँसम्म लाग्छ यो पहिला त क्यान्सर, मलाई क्यान्सर लाग्यो भन्दै रुँदै आइरहेको थिएँ एउटा होइन, त्यसले गर्दाखेरि मान्छेहरूलाई मान्छे कति नौटङ्गी हुन्छ भन्ने परिरहेको थियो नेपालीहरूले, नेपालीहरूमै होइन। र यो केसमा नि भाइरलको केस हो भने चाहिँ होइन मान्छेले झन् थुक्छ है, यो चिज चाहिँ याद गर्नु होला। धन्यवाद, नमस्ते। ल भान्जा बाबु आमाको हेरविचार गर्नुहोस्, घरमा एक फ्ल्याट दिनु होला।